नमस्कार। आज हामी गोर्खा जनमुक्ति मोर्चा घूम जोरबङलो समष्टिको कोअर्डिनेसन कमिटीको नेतृत्वमा यहाँ एउटा सभा बस्यौँ, जसमा हाम्रा केन्द्रीय समिति अनि महकुमा समितिबाट पनि पदाधिकारीहरू आउनुभएको थियो र विशेष गरी केन्द्रीय समितिको निर्देशमा जुन 6 जना हाम्रो एउटा कोअर्डिनेसन कमिटी गठन गरिएको थियो, त्यसको यो प्रथम सभा। अनि यस विषयमा अब हामीले समष्टिमा के गर्नुपर्ने, कस्तो प्रकारले प्रशाखा गठन गर्नुपर्ने, यो विषयमा एउटा गहन चर्चा भयो। र हामी जति पनि राजीनामा दिनेहरू छन्, त्यो राजीनामा दिनेहरूलाई हाम्रो केही भन्नु छैन, तर जति पनि हामी छौँ आज नारी मोर्चाको पक्षबाट, युवा मोर्चाको पक्षबाट अनि हामी प्यारेन्ट बडीको पक्षबाट जति पनि छौँ, हामी नयाँ कार्यकारी अध्यक्ष आदरणीय अनित थापाज्यूलाई हामी पूर्ण समर्थन दिन्छौँ र उहाँलाई समर्थन दिँदा दिँदै भविष्यमा जुन तरिकाले हाम्रो 41वटा प्रशाखाहरू छ, यो प्रशाखालाई हामी एकदमै पूर्ण रूपले सशक्त पुनर्गठन गरेका हुन्छौँ र यसमा प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा र अन्य हाम्रो भातृ सङ्गठनहरू पनि सङ्गठित भई आगामी दिनमा यो घूम जोरबङलो समष्टिलाई हामी एकदमै राम्रो एउटा समष्टिको रूपमा उभ्याउने हामी प्रयास गरेका हुन्छौँ। र मेरा जति पनि दाजुभाइ दिदीबहिनीहरू छन् यस समष्टिभित्रका, उनीहरूलाई पनि हामी यो अनुरोध जनाउँछौँ कि एउटा कुशल नेतृत्व श्रीमान अनित थापाज्यूको जुन उहाँको नेतृत्वमा अघि बढ्नेछ र हामी आशा गर्छौँ हाम्रो समष्टिका जति पनि दाजुभाइ दिदीबहिनीहरू छन्, प्यारेन्ट बडी, नारी मोर्चा, युवा मोर्चा अनि भातृ सङ्गठनका सदस्यहरू छन्, उहाँहरूसँग हामी चाँडै चाँडै सम्पर्कमा बसेर एउटा सुगठित एउटा समष्टि गठन गरेका हुन्छौँ। र यसमा तपाईँहरूलाई पनि प्रत्येक शाखा अनि प्रशाखाका हाम्रा जति पनि आदरणीय सदस्यहरू छन् उहाँहरू पनि तयार बस्दिने म यहाँबाट नम्र निवेदन टक्राउँदछु। र आजको सभा एकदमै सफलतापूर्वक सञ्चालन भएको छ, सफलतापूर्वक सफलीभूत भएको छ। साथसाथै भविष्यमा पनि हामी एउटा सशक्त कमिटी गठन गर्ने म बाचा हाम्रो केन्द्रीय समिति अनि हाम्रो नयाँ कार्यकारी अध्यक्ष आदरणीय अनित थापाज्यूलाई हामी वचन दिँदछौँ। धन्यवाद। केन्द्रीय समितिबाट जुन हामीलाई 6 जनाको नाम माथिबाट आएको छ र भविष्यमा हामी विभिन्न भातृ सङ्गठनहरूबाट नारी मोर्चा, युवा मोर्चा, शिक्षक सङ्गठन अनि यो हाम्रो जति पनि व्यापारी सङ्गठन अथवा यो भूतपूर्व सैनिक सङ्गठनबाट हामी कतिजना विशेष व्यक्तिहरूलाई लिएर हामी एउटा सशक्त एउटा कोअर्डिनेसन कमिटी बनाएका हुन्छौँ र यो कोअर्डिनेसन कमिटी मार्फत चाहिँ पछिबाट 41वटा शाखामा प्रशाखामा गएर हामीले फेरि एउटा नयाँ पुनर्गठन, प्रशाखा पुनर्गठन गरी एउटा सशक्त समिति।